सो गाइस, हामी बागलुङको बुर्तिबाङबाट ढोरपाटनतर्फ लागिसक्यौँ। अनि ट्याक्क लाएर अफरोड बाटो, अनि ठ्याक्क दामीवाला खोला साइड साइडमा बगिरहेको थियो। बाटो पनि एकदम बबालवालो, डेन्जर डेन्जर। लगभग मैले यतिको गाह्रो बाटो कहीँ पनि हिँडेको थिएन। अनि खोलाको साइडमा ट्याक्क लाएर सेतो सेतो पानी बगिरहेको थियो, ट्याक्क लाएर झरनाबाट बगे जस्तो पानी। अनि लगभग बाटो एकदम बबालै थियो भनौँ। अनि हामी चाहिँ ढोरपाटन माथि पुगेर घोडासोडा चढेर हामी चाहिँ एकैछिनमा फर्किसकेका थियौँ।
अहिले घोडा चढ्नु पर्ने हुन्छ, घोडा चाहिँ उता रेडी गराउँदै हुनुहुन्छ। अहिले आउँछ घोडा चाहिँ, हामी आधा घन्टा माथि यता आइसक्यौँ, उता ल्याउँदैछन्।
हो चलाए चलाए। बस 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 बस, घुमा घुमा घुमा।
So guys, welcome back to my new video. आजको यस भिडियोमा तपाईँलाई स्वागत छ। अनि आज हामी चाहिँ कहाँ छौँ भनेपछि ट्याक्क लाएर बागलुङमा छौँ होइन। बागलुङको भुर्तीबाङ भन्ने ठाउँमा बसेछौँ। योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँले थाहा पाउनुभयो होला हामी कति राति आएको हौँ भनेर। अनि ट्याक्क लाएर राति लगभग यहाँ हामी 1 बजीतिर आएको थियौँ। अनि खानापिना खाँदाखेरि लगभग 2-3 बजी सुत्दाखेरि अहिले चाहिँ भिडियो बनाउनु पाइएन होइन, क्यामेरामा चार्ज पनि थिएन, मोबाइलमा पनि थिएन।
भिडियो बनाउनु पाइएन,
अहिले लगभग 11 बजिसक्यो। अब यहाँबाट चाहिँ हामी माथि ढोरपाटनको लागि निस्किनु पर्ने हुन्छ। अनि यहाँको भ्यू चाहिँ ट्याक्क लाएर ओहो यस्तो छ। यो चाहिँ बजार भयो। हामी चाहिँ ट्याक्क यो बस पार्क भयो यहाँको चाहिँ। अनि हामी चाहिँ बस पार्क साइडमा आएको थियौँ, किनभने यो राति होटल अन्त खोल्दैन नि त, त्यही भएर बस पार्क साइडमा आएर बसेको थियौँ।
कति बिजोग भयो के थाहा,
ट्याक्क लाएर बिजोग चाहिँ अब कति बिजोग भयो के थाहा, अब बिजोगी अर्को बिजोगी उता छ क्या।
राम्रो देखिया छ कि।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि
साइड।
मेन क्यारेक्टर बनाउनु पर्छ कि उहाँलाई।
भएन माया आउने बस।
सो त्यो साथीभाइहरू, हामीले खानापिना खाएर सब ब्याग स्याग रेडी बनाएर सबै रेडी भइसक्यौँ।
नुहाइनु पऱ्यो।
अब ट्याक्क लाएर यहाँबाट हिँड्नुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू,
ढोरपाटन जान 2-3 घन्टा लाग्छ
एकै भेटमा निर्मरीको,
अब लगभग 2-3 घन्टा लाग्छ भन्ने कुरो छ कि।
मात्रै भयो होला।
अब अहिले कति लास्ट टाइम कति लाग्छ
कहिले चस्मा, मेरो कहिले चस्मा?
एकै भेटमा निर्मरीको कति धेरै
यहाँ छ क्या चस्मा लान ला ह्यान्डसम देखिन्छ।
माया।
खै कहाँ लाग्नु लाग्छ, त्यही होला पक्कै पनि। ल साथीभाइहरू, ट्याक्क लाएर यहाँबाट चाहिँ निस्कियो, यही हो।
यो मुजी कता हो यार, यही होला नि।
ब्याग दिउँ कि?
ठिकै त आयो होला, ठिकै त आयो होला।
ओइ ब्याग पक्र त मुला, अर्को हेर्न चाहँदा छन्, अर्को हेर्न चाहँदा छन् मुला। सर यो त घुमाउने यति त्यहाँ त के अन्त उसलाई ल
अब यो तिमीहरूको पालो आयो मुजी। अनि त्यत्रो ल्याइदियो। कहाँबाट खस्छ मुजी? राइडर त्यत्रो पक्का देख्दा यसमा
तेराकै छुटा छन्
लामो खुट्टा बहिनी ब्यागमा पाइहाल्छ तर ढलेपछि त ढलिएर बेजत नगर क्या।
हिँड क्या।
हेर्दै 31 किलोमिटर छ मुजी।
31 मात्रै, 31 मात्रै ठिक छ त।
31 किलोमिटर देखाएको थियो र 31 किलोमिटर कति 2 घन्टा 1.5 मिनटमा
ल साथी
1.5-2 घन्टा लाग्छ, 2 घन्टा त किन नलाग्ला यस्तो बाटो।
क्या दामी, त्यो नै दामी देखिएको त यार माथितिर गाइस, यस्तो बबालवाला छ। त्यो कहाँ जाने बाटो हो?
यो माथि त्यतिसम्म
त्यतिसम्म छ त भने।
त्यतिसम्म छ हरियाली जस्तो
ल गाइस, खोला त एकदम बबाल तरिकाको ठाडो खोला होइन,
यो खोलाको पुलमा ट्याक्क भिडियो बनाउने हिँड्ने सही हुन्छ कि होइन?
के यस्तो दामी।
त्यस्तै त्यस्तै तरिकाको पुल हुनुपर्छ। पुलबाट भन्दा पनि पुल बाहिरबाट बनाए हुन्छ नि भिडियो के, पुलमा हिँड्न लाग्यो
आफू पुलमा हिँड्ने, पुल बाहिरबाट घराउने
पुलै नगए जाने कि, तर यतादेखि बनाएर भिडियो दामी देखिने हुन्छ नि।
देखिने। एकछटमा निर्मोहीको भाग्य छानी छानी रन्डे रन्डे। सो साथीभाइहरू, ट्याक्क लाएर यस्तो बवालवाला भ्यू गरेछ यहाँ चाहिँ होइन। यस्तो माथि वेदर पनि टक्क हावा पनि यस्तो बवाल बवाल चलिरहेको छ, देख्न सक्नुहुन्छ।
अब यहाँ गरे जस्तो गरिरहनु भएन
ट्याक्क मस्त वाला खोलो के ल समात न समात ट्याक्क
के होइन मैले उतै छ नजर झिरे मिरे जाले रुमाल।
यसलाई
यस्तो छ गाइस नजारा,
यस्तो बवाल छ नि यो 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 यता हेर्नु है, यसको यस्तो बवाल गीत छ होइन, यो बवाल गीतभन्दा यो खोलो बवाल छ अरे। ट्याक्क दामी। यहाँ चाहिँ फर्स्टमै हल्का हिँड्ने साथ निकै एकदम बवाल वालो ठाउँ देख्थ्यो साथीभाइहरू, यस्तो मस्तको।
यस्तै दृश्यहरू निकै मजाले बनाउँदै हिँड्ने होला। ए
अब योभन्दा अगाडि जान्छ, हामी एक्साइटेड छौँ हाम्रो ढोरपाटन हेर्नलाई चाहिँ साथीभाइहरू होइन। भिडियो पुरा हेर्दै गर्नु होला, यदि कोही नयाँ छ भने सब्सक्राइब गर्नुहोस् होइन, ट्याक्क लाएर कमेन्ट छोड्नु होला।
मिनी ढोरपाटन। ल गाइस बाटो हेर्न सक्नुहुन्छ। यो अलि मेरो भाषा मिल्दैन, त्यो पनि ठिक छ। बाटोको हालत हेर्नु, भ्यू, बाटो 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 जस्तोसुकै भए पनि भ्यू देखेर निकै त्यो मिल्ने छ। अहिले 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 लटमर ब्याग समात्ने कि यता भन्ने के यहाँ समात्ने हो कि त यार। अब यहाँदेखि लिएर 5 किलोमिटर जति हिँड्यौँ ल, अब अझै छ 25-26 किलोमिटर। अब यस्तो गरेर तपाईँहरूलाई देखाउने छौँ ल नारायण वन।
बाटो बाटो खतम, यता खतम रहेछ त झन्
यो बाटोको हालत यस्तो छ। ए हो, गाडी छिर्ने ठाउँ छैन गाइस, अलगमा नदेखिने उता हेर्ने गरे। के छ
साइक्लिङ
ओ यहाँ बाइकमा गाह्रो छ, ट्रेकरहरू साइकलमा, ओ हो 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 साइकलमा
दामी तरिकाले।
मच्चा छन्। निकै मनोरम दृश्य देख्न सक्नुहुन्छ।
ये देखो दोस्तों, इतना
वाह, यस्तो भ्यूहरू निकै जति पनि हेर्न सकिन्छ यहाँ आएर तपाईँहरूले। अब यो सँगै यस्तो छ बाटो।
कठिन यात्रा है, कितनी रमणीय
अब त्यो पनि हड्डी नै गाह्रो छ कि क्यामेरालाई कसरी अट्याउने हो। दामी छ। फेरि पनि यस्तै देख्न सक्नुहुन्छ स्विमिङ पुलमा छौँ हामी। फेरि बसिछ नि। ए
बाटो त उयो साथीभाइहरू।
ल
ल हे
देखाइसकेका छौँ
कोहीमा जुत्तैभरि पानी बिग्सिगयो यार, यार पुरै जुत्तैभरि चिसै, यस्तो चिसो छ नि मानिस साथीभाइहरू, यो बवाल चिसो छ।
बाटो देखेर पनि यार।
ट्याक्क गाडीहरू आइरहन् चम्किलन यहीँ बस्छौँ हामी चाहिँ होइन। उहिले कहाँ हाल्यो
अहिले अगाडि गएर राम्रो एउटा पुल देखेको छु, पुलमा गयौँ भने त्यही देखाउनेछु म। अब
त्यो हेर्न त्यो ल गाडी ट्याक्क लाएर अगाडि बाटो बन्द छ होइन, अनि उता पारी पुल छ, पुलमा जाने बाटो रहेछ भने जान्छौँ हामी होइन, नत्र मिलिन्छ। कति 2 घन्टा 3 घन्टा भन्थे, हामीलाई 5 घन्टा लाग्न सक्छ।
ऊ डमर डनहरू अगाडि ऊ डन बनेर घुसेका छन् के र के गर्छन्, ऊ हरन हाने हाने गर्छन्, थाहै छैन काम गर्ला यस्तो हरन हानेको हालेको गर्छ यार त्यसले।
भयो भयो,
ऊ हेरौँ जेसिबी कसैले नदेखाएपछि त्यसले काम गरेर हेरौँ। ऊ त्यो पुल जता हेऱ्यो हरियाली मिठो छ,
काम धमाधम भइरहन्छ।
अगाडि टिप्पर छ। डमर
दादा हो यो त
डमर ए हेर डमर के छ अरू पुलमा जाने के कस्तो बिजोग होला।
डमर
अघि खसिसकेको थियो त्यो भएर बिजोग भन्छ क्या, आवाज पनि आउँदैन। त्यो पुल त माथिबाट गएर दुध जस्तो पानी छ, दुध जस्तो हो। चिया बनाएर खाऊँ क्या। ल अङ्कलहरू गण्डकी प्रदेश ढोरपाटन यता अगाडि छ, सिधा अगाडि पुलपारी भन्दैछ के यता हो कि यही अगाडि हो?
कति फोर्स बगेको छ नि अगाडि हो
त्यो उता गण्डकी प्रदेश सीमा समाप्त भन्छ, यो यता चाहिँ यस्तो छ।
त्यो ललिन ए यता पारी रहेछ, यता रहेछ नि।
ल अब ठिक तरिकाले
ठिक तरिकाले केही नभनौँ अहिले यहाँ अब बाइक चलाउनमा ध्यान दिउँ, गाह्रो छ साथीभाइहरू, बाटो अगाडि देखाइदिएन। ए आपा खोलो
बाटो अगाडि यस्तो छ, बाटो सबै ठाउँ यस्तै हो, लगभग सबै ठाउँ यस्तै नै छ।
खोलो
अब अफरोड राइड पुरै
अफरोड राइड, तर साइड साइडमा खोलो एकदम बवाल तरिकाको, अलि टाढा गर न, टाढा गर न त त्यस्तो गर भने खोलो अलि साइड साइडमा छ नि त, दामी तरिकाको खोलो गइरह, तर त्यस्तो गाह्रो टाइपको त्यस्तो चाहिँ फिल भएको छैन होइन। तर बाटो हेर्दा चाहिँ
ओए हुन्छ। अब आधी बाटो नभए पनि 10 किलोमिटर जति आइयो होला। त्यसपछि 10 किलोमिटर हिँड्नलाई पनि 1 घन्टा लाग्छ। अफरोड छ पुरै, यहाँ बाइकै हिँड्दैन।
अब यता कता भित्रतिर हो हामी, अब हामी यता भित्रतिर हो क्या,
खै कतातिर हो, म्यापले पनि काम गर्दैन यता, मान्छेलाई सोध्दै हिँड्नुपर्ने हुन्छ, मान्छे पनि कोही छैन, घर नै छैनन् यता, गाह्रो छ, अन्धाधुन्दामा हो हिजोको जस्तै। नमा पुरै अफरोड कतिको भयो। यस्तो सानो सानो कुला छहराहरू यति छन् कि पुरै छोडिदिनु। ल अब हामीलाई पनि यसो एक वर्षसम्म
पारीतिर भिरहरू हेर्न क्या दामीवाला देखिया कि
दामी छ हरियाली, पहाडतिर जाउँ पनि देखिन लाग्यो। अब
बाटो हेरौँ न अगाडि बाटोमा तुरी ए तुरी तुरी दोस्तो तुरी तुरी ए तेरिका तुरी तुरी त कुरी कुरी गाइस। ओहो पुरै एकै एकमा हाल्नुपर्छ यार, त्यो तल छुन्छ क्या इन्जिनमा, घच्च घच्च होइन। अलि उचाइ भएको बाइक भए त ठिकै हो। ओहो ए दोस्तो हमारे साथ के गर्छन् के यार, तैटमा राम्रोसँग चलाउनु नि यार। ओइ तेरिका सिङ्गल भए त यो बाइकले नि गराल्ने थियो, सिङ्गल भए त यो बाइक पनि घच घच गइजान्थ्यो। ए यो मुलाले मार्छ हातमा, यत्रो कसरी
म भए त कहाँ पुग्ने,
बिस्तारै हिँड्नु कि बरुमा होइन, बिस्तारै हिँड्न नआत्तिएर, आत्तिएर हिँड्दा त नि क्रस बाइक जस्तो गइहाल्छ होइन। अनि उस्तै बाइक भए पनि गइहाल्ने हो त के। अनि यस्तो बाटो छ एकमा दुईमा हिँड्के, एकमा ट्याक्क हाल।
उनको अफरोडमा कति छैन क्या,
अर्काले खुट्टा टेक्छ, डर माने होला,
ड्राइभरले टेक्दैन।
डर माने होला।
अहिले डर लगाएको अफरोडमा कति छैन।
ढोरपाटन नगरपालिका गाइस, ढोरपाटन नगरपालिका। ओहो के चलाउँछ कि यसले जहाँ हाल्यो हुइहाल्यो नि त मार्छ मर्छ कि मान्छे।
5 बजीतिर आइपुग्यो क्या, 4 बजीतिर।
ए माकुरी बाटो मोबाइल राखेको जस्तो अहिले जा अगाडि गएर यसो म भन्छु कतै। ए जान उता त गएर अगाडि गएर भिडियो गर्दै ट्याक्क लगाएर। हो गाइस त्यस्तो गाह्रो भइसक्यो नि मलाई माकुरी। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ ट्याक्क यस्तो दामी छ, तर बाइकले तान्दैन साथीभाइहरू, एक गियरमा नि हात कुरुतमा तान्नुपर्छ।
तिनीहरू त आन्नन् त। यस्तो हालत खराब भइसक्यो नि, देख्नु हात रातो के, पुरै हात रातो भइसक्यो साथीभाइहरू होइन। आहा ल आइज। त्यो त भिडियोमा अलि राम्रै देख्छु कि। ए माकुरी बाटो हो। हे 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 क्या बोलूं गाइस, बोलने के लिए कुछ भी नहीं है। वेट, यिनी बाइक ल्याउने ठाउँै होइन यो। पारी गरेर भिडियो गरिहाल्ने है, पारी गरेर भिडियो गरिहाल्ने है। गइहाल दौडे दौडे। यतै होला पारी होला। ल गाइस हल्का जस्तो बाटो आयो होइन। गर्दै पारी गएछ। ओए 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 ओए। ल गाइस ट्याक्क चाहिँ काठको पुल त। ओहो आज बसाइ यतै हुन्छ, आज बसाइ यतै हुन्छ। हैट हात हेर्न हात यस्तो भएको छ गाइस, हेर्नुहोस् न यार, पुरै रातै रातो भइसक्यो। के ओहो आयाप्पा। ए कस्तो राम्रो मकैबारीमा डम्बर भाइ, दामी मकैबारी गाइस। यहाँ चाहिँ यस्तो मस्तको रहेछ। बाइकले नै नै सक्दैन सक्दैन नबेटार भन्छ साथीभाइहरू। के गर्नु यस्तै गाह्रो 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 गाह्रो, कता तल खस्छ कता माथि जान्छ। ट्याक्क दामीवाला घर छन् गाइस यतातिर चाहिँ होइन। अनि मकै पनि सुकिसकेको छन्। ओइ मुजी झर्छ क्या मेरो त। म त झर्छ भन्ने। बाइकले दुईमा तान्दै जाँदैन, एकमै हो। ल माकुरी बाटो ओइ यसरी वरिपरि खुट्टा फाइ हिँड्ने सल ल ल बाइक पनि हिँड्ने। ओहो छु छु छु। ओहो हो हो हो। यस्तो छ गाइस हालत खराब। ओहो दामी तरिकाको हिलो छ यस्तो मस्तको होइन। विभिन्न यत्रा यत्रा ढुङ्गा छन् कि फेरि। ओए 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 शकल तेरे छी तत्तेरी जा। सो अगाडि साथीभाइहरू ट्याक लाएर हामीले चाहिँ अगाडि त्यो बाइक रहेको ठाउँदेखि यहाँ लगभग 2 मिनट हिँडेर 2 मिनट साथीभाइहरू। अनि यहाँ चाहिँ रुद्रताल नि, रुद्रताल भन्ने रहेछ। ट्याक्कै यसो हेरिदिउँ भन्ने रहेछ। ताल चाहिँ उता उता छ अनि यता चाहिँ देउता हुनुहुँदो रहेछ।
मैले क्षमा मागेर आयो।
यस्तो
त्यो गरेर चाहिँ हाम्रो राम्रो यात्रा बाइक ठोकिएन के गर्नु, मैले पर्मिसन मागेर कहाँ हो
सबका रक्षा गर्न, सबैको रक्षा गर्नु होला ट्याक्क लगाएर। अब यहाँ चाहिँ देउता यता कुन अब रुद्र देउताको अब खै अब के त थाहा छैन, नभएको कुरा नभनौँ होइन। अनि उता ताल छ, तालतिर जाउँ। बाटो चाहिँ
तपाईँ रेडी हो न? हिजोबाट हिँड्न
छिटो छिटो होइन, के ढिलो गर्ने। शुक्र मैंने तुझको दिया रे।
कोही आउनु त अलि पर्छ उता
ताल चाहिँ यस्तो रहेछ साथीभाइहरू, ट्याक्क लगाएर रुद्र ताल भनेपछि
यता के उताबाट के
ट्याक्क लगाएर यस्तो एरिया रहेछ। यता यता यस्तो डिग हाने रहेछ अनि उता बाहिर साइडमा पनि डिग हाने रहेछ। जे होस् माछाभरि छैनन्। के अरे
दामी सर आउला आउला भन्नु लागि होला कि हामी हराइसकेका छौँ। अगाडि कता गयो केटाहरू। ओहो हो हो, यो बाटोले गर्दा पनि बाइकले खजा भएको छ यार। बाइकले कति बेला के गर्छ कति बेला के गर्छ। सैनिकको इलाकामा प्रवेश गरिसकेका छौँ हामी। बादल दामी तरिकाले चलिरहेको छ। केटाहरू अगाडि गइसकेका छन्, भेटाउने कोसिस गर्छौँ हामी। के गर्नु बाइक यार, यो तनाव बाटो यस्तो छ, बाइकले पनि भेजा हानेको छ यार। ठिक छ, यो घरबाट ए अब देखिन्छ होला गाइस। दामी तरिकाले घरबाट जाउँ जाउँ पर्छ अलि पर्छ। अब देखाउनेवाला छु तपाईँहरूलाई। 39 26 यहाँ इन्ट्री गर्नुपर्ने रहेछ यहाँ गाडीको। के मम्मी जानुपर्छ र?
ओ गाइस फाइनली ढोरपाटन यता मन्दिर सुन्दरी रहेछ। ट्याक्क लगाएर त्रिशुल देखिरहनु भएको छ। अनि यस्तो घोडा चढेर आएको छ उता माथितिर चाहिँ। ओहो ए ट्याक्क खोला त अलि पर हो क्या खोला ट्याक्क लगाएर देखिन्छस् क्या देखिन्छस्। यो त्यो त यही भनेको छु क्या मैले, सिधा गएर घोडा चढिदिने हो अरे होइन। लगायत साथीभाइहरू ट्याक्क लगाएर हामी चाहिँ आइसक्यौँ ढोरपाटन। तपाईँले देख्न सक्नुहुन्छ, अगाडि पनि हेरिसक्नुभयो होला। अनि हाम्रो यहाँ होटलमा चाहिँ सरस्वती होटल रहेछ। ट्याक्क लगाएर यहाँ होमस्टेहरू टन्नै रहेछ। अब हामी यहाँ नास्ता सास्ता खाने कुरो छैन, आइजाउँ।
के खाने केटा हो?
ट्याक्क होमस्टे। म त जे तिमीहरूले जे गराउँछौ त्यही खान्छु,
गराउँछु भन्नाले पनि चाउमिन छ, अब मासु छ,
तिमीहरूले त्यो त जे भन्छौ त्यही क्या। अहिले बजार
अन्डा चाउचाउ
चाउमिन खाउँ क्या
के छ
चाउमिन नै गराउनु न। फोन ल्याउनु, फोन
चाउमिन?
चाउमिन खाऊँ,
कुन चाउमिन खान्छ?
फोन मोबाइल ल्याउनु।
जुन खाए पनि।
अघिको भिडियो हेर्नु मलाई।
अलिकति मिठो खानु पऱ्यो।
मिठो त अन्डै खाम त्यसो भए। अन्डा चाउमिन गरिदिनु।
अन्डा चाउमिन
खण्डा छ हाफै खाने।
हाफ
ठिक हो। सो लगा साथीभाइहरू ट्याक्क लाएर हामीले नास्ता सास्ता पनि खायौँ होइन। नास्ता खाएर अब यसो अहिले घोडा चढ्नु पर्ने हुन्छ, घोडा चाहिँ उता रेडी गराउँदै हुनुहुन्छ। अहिले आउँछ घोडा चाहिँ, हामी आर्यनमा चाहिँ यता आइसक्यौँ, दुइटा चाहिँ उतै छन्। अनि फुलहरू फुलेको चाहिँ यो यता छ। फुलहरू त झरिसकेछ होइन, अब अझ ढिला भयो नि त, अलि पहिले आएको भए चाहिँ फुलहरू रमाइलो गर्न पाइन्थ्यो होला। तर अहिले के फुल यही हो नि, यही हो को हो?
तर भ्यू चाहिँ हेर्न
ए यही हो, यिनी होला नि सायद, अब के थाहा हामीलाई होइन। ट्याक्क लाएर भैँसीहरू छन्
वरिपरि देखा सब यता
यता। दौडे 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 ओइ माटो मा भैँसी झल्काइदियो अन्त यार,
गजब भन्ने। ऊ बादल सर्या देखा न, उता बादल सर्या छ
गजब छैन। ट्याक्क बादल दामीले सरिरहेको छ, तिनी यस्तो चम्क्या होइन, देख्न सक्नुहुन्छ। त्यो साथीभाइहरू अहिले घोडा चढिन्छ, हिँड्दै आइए कहाँ घोडाहरू।
त छुट्टै छैन।
पाहाड त अब यत्रो
यो जति देखाएको छौँ त्योभन्दा धेरै छ यो
360 भ्यू। उता माथिसम्म छ के ठिकैले। घाम कता गइयो त यार, एकछिन मजाले।
बादलले छेकेको छ कि। ल गाइस, तपाईँलाई यहाँ एउटा रनिङ कम्पिटिसनमा भाग लिँदै गइरहेका छौँ, देखाउनेवाला छौँ। कता हो, कता कता हो, के हो सबै। कस्तो भइरहेछ नम्बर, के हो माहौल, के छ? ओए म के हो, केही छैन। मिठो छ ठाउँ।
यता यता एकदम मिठो बवाल तरिका छ साथीभाइहरू चारैतिर।
एउटा यस्तो दामी देखाएको छ बादलले।
ट्याक्क लाएर घोडा पनि आउनु लागिसक्यो, भाइले उता ल्याउनु लागिसके।
यता
साह्रै मिठो,
जम्मै मिठो। एउटा गीत गाऊँ न ल सब।
अचम्मै मिठो,
अचम्मै मिठो,
साह्रै मिठो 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 मिठो।
साह्रै नै मिठो कुवाको पानी धेरै मिठो माया।
ऊ बाबुलाई ल ल ल बाबु घचा दुराउने ल। ए कता भयो? हाम्रो बाइले घोडा, हाम्रो यही घोडा हो। मेरो भाइ के हो, के त गर्दैन होइन, केही गर्दैन यसले। यो एउटा शिल्पी।
ल आर्यन घोडा चढ्दैछ, ल चढिहाल्ने हो। बिहामा घोडामा चढ्ने होला, गाडी चढ्ने सिकिहाल्नुपर्छ होइन आर्यन?
ओए कता यो कहाँ गयो?
ओइ डम्बर, बिहामा घोडा ल्याएपछि के चढ्ने होइन?
भन्ने अहिले आफैलाई होला।
नै मैले त बिहा गरिसकेको छु, के मतलब।
के भयो त?
ठिक छ, सबैको त्यही हो।
यो दाहिने
यता जान्छ
यतापट्टि जाने
उही बाइक
बाइक होइन,
अनि रोक्नुको लागि बराबर तानेपछि
पछाडि तानेपछि रोकिन्छ,
यो छोरीले फेरि नकुदेपछि हान्ने हो।
बिचराले किन
खस्ला फेरि।
होइन बरु नकुदोस्, बरु बिस्तारै बिस्तारै।
लेफ्ट साइड तान्नु, तान्नु न यता अलिक जोरसँग तान्दिनु। अब लुज छोडिदिनु, राइट साइड तानिदिनु,
हान्न हान हान्न हान हान क्या,
पछाडि पछाडि
हानेपछि हिँड्ने
यता यता बढी उता यता गयो भने यो साइड तानिदिनु, बढी यो साइड आएपछि यता यो तानिदिनु।
हिँड्छ कसले?
ल लेफ्ट साइड तानिदिनु थोरै। ल छोडिदिनुहोस्, अब लुज छोडिदिनुहोस्, पछाडि हानिदिनु,
त्यो हो, त्यो रसीले हान्न हिँड्छ क्या।
खस्दैन
तान्नु तान्नु अलिक जोरसँग तानिदिनु, तान्नु क्या अर्को हातले
त्यो लोड छ अहिले।
नसकेपछि अर्को हातले भए पनि तान्नु।
हानी हानी के?
हो चलायो चलायो।
ल घुमाउनु।
बस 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 बस, घुमा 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 के यता घुमा।
त्यो लोड चाहिँ कस्तो अर्कै पनि छ कि।
तान्नु तान्नु अलि जोरसँग तान्नु,
ओइ यता तान्न ओइ,
जोरसँग तान्नु के तपाईँले,
एकछिन चढ्ने माने होला कि।
तान्नु के जोरसँग।
ल तान्न तान्न पुरै
तान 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 अझै तान, अब छोड्दे हिँड्न यता आउन्दे।
छोड्दे, सिधा गराइदे।
हो ले ले ले, त्यत्तिकै ले त्यत्तिकै ले, भिडियो दामी आउँछ अहिले। आइज आइज आइज, त्यत्तिकै सुटमा गुप गुप उठ्छ ल। होइन त्यही अनुसार आउँछ नि त पनि। आइज आइज सुटमा आइज कि।
भयो लोट्ने जस्तो हुन्छ नि
अनि त्यसमा अट्क्यो भने त खतम भइहाल्छ त यार। त्यसमा अट्क्यो भने यसलाई चराए जस्तो गर्नु पऱ्यो त यार।
यो बा हल्का एकचोटि गरेर चाहिँ
लोटे पनि के हुन्न कि माया के लतारे पनि के हुन्न यहाँ होइन।
यो खुट्टो अड्केला
अनि चौरमा लतारे पनि भिडियो बन्छ, पछि भ्युज आउँछ।
चहरमा केही हुन्न।
त्यस्तो छैन, घोडा लतार्दैन, जहाँ मान्छे चढ्यो नि त्यहीँ अट्किन्छ।
घोडा त गुनिलो हुन्छ क्या।
भिडियो बनाइदियौ यहाँदेखि कहाँबाट होला, कहाँ गयो त्यो मान्छे? म चाहिँ
भयो यार।
म हान्छु माया चिन लगेर।
त गोप्रो मात्रै गराउनु हुन्थ्यो, यहाँ सटिनु सकिँदैन क्या। सो अलग साथीभाइहरू, हामीले यहाँ घोडा चढ्ने, फोटोसोटो खिच्ने यताउता सबै गऱ्यौँ होइन। अनि उता घुम्नलाई चाहिँ यहाँ धेरै ठाउँ छ, तर हामी घुमेनौँ किनभने हामीसँग टाइम छैन। अनि घुम्नलाई अलि हामी अलि ढिलो नै आयौँ, अलि अगाडि आएको भए चाहिँ अब यहाँ फुलहरू यताउता सबै हेरिन्थ्यो होला। ट्याक्लार फुलहरू पनि छैन होइन। सो त्यही हो साथीभाइहरू, अब यहाँबाट हामी निस्किन्छौँ। अनि क्यामेरामा चार्ज पनि छैन, यो भिडियो लगभग लामै भइसक्यो। यो भिडियोलाई यतैतिर अन्त्य गरौँ। यहाँसम्म हेरिदिनु भएको छ भने thanks for watching guys. Subscribe गरिदिनुहोस्, आफ्नो कमेन्ट, आफ्नो मनमा लागेको जिज्ञासा के छ कमेन्ट छोडिदिनु होला। त्यही हो, अर्को भिडियोमा अलिक बबाल तरिकाले भेट्नुपर्छ साथीभाइहरू। यतैतिरबाट अर्को ठाउँ पनि जाँदैछौँ हामी, भिडियो बिस्तारै बिस्तारै आउँछ। त्यही हो साथीभाइहरू, अर्को भिडियोमा बबाल तरिकाले भेटौँ ल।